दुई चारजना त ढलाइहाल्छु नि म पऱ्यो भने। अब तपाईँको यो कम्फुहरू हो। On the please.
बाबाजी, यसलाई के पोजिसन भन्छ?
हजुर, यसलाई चाहिँ यो मङ्की स्याडो भन्छ यसलाई चाहिँ। यो मङ्की स्याडोमा चाहिँ यस्तै हुन्छ तपाईँको, यिनीहरूहरू हुन्छन् सर्नी जस्तो भित्री मनको पागल चाहिँ छु क्या, किन मायाको पागल हो म। अरू प्रेम भनेको चिज माया नै हो, तर भए तापनि अरूको जस्तो पागल चाहिँ होइन। मतलब अब सोचिरहने भएको भएर त्यो माया भनेको एकदम यस्तो चिज हो। तर मायामा गएर गहिराइमा डुब्नु सक्यो भने मात्रै त्यो माया हुन्छ, नत्र यदि गहिराइमा डुबी नसके मोती नलिई नफर्क भनेकै छ होइन। त्यसरी गहिराइमा डुब्नुपर्छ, इन्ट्रेस्टिङ आनन्द त्यसमा हुन्छ। अन्त माया भनेको त्यो चिज हो।
अनि झारिदिन्छु।
यस माया, म तिमीलाई धेरै माया गर्छु। फेरि के भन्छ कोही बोयफ्रेन्ड र गर्लफ्रेन्ड क्या, ढक अँगालो हालेपछि म तिमीलाई धेरै माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ, तर के गर्नु भोलिको माया त यहाँ दिने मोबाइलमा यहाँ के छ, कहाँ छ तिमी? म यहाँ छु नि त हौ, पुरा के बोर भइरहेको छ, तिमी आऊ त, कहाँ छौ? ल म आउँदैछु भन्यो। ऊ दौडा दौड गर्छ माया, अनि भोलि पर्सि भोलि उसको एफआई डबल पुग्दैन होइन। अनि के को माया, फेरि अर्कोतिर फेरि यहाँ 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 दिइरहने कि होइन। अब केटा पनि त्यस्तै, केटीहरू पनि त्यस्तै, अब पुरै भनौँ न अब लाइफै ड्यामेज हुने गरी गर्छन् प्रेम। अब
कस्तो कस्तो एक्सर्साइज गर्दै हुनुहुन्छ?
अलिकति यो दुख्यो चिसोले हिजोको, अनि त्यही भएर क्या।
हजुर, हिजो दिनभरि एकदम चिसो थियो।
हजुर एकदम चिसो, जिउ पनि खत्तम भएको थियो, अनि त्यही भएर एक्सर्साइज।
हजुर,
अरू के छ नि तपाईँको हालखबर?
मेरो एकदम ठिक छ। तपाईँले किक देखाउँदै हुनुहुन्छ, के किक हो त्यो?
यो किक चाहिँ तपाईँको अब जस्तो फ्लाइङ ओभर्स हो होइन।
हजुर हजुर,
अब यसले धक्का लिएर चाहिँ तपाईँको बटरफ्लाईहरू हान्ने हो, रनिङ किक हो।
ओ अँ
अब जस्तो यो ह्याम्बर किङहरू किक हो।
हजुर
अब तपाईँको यो पहिला पहिला यङ स्टेजमा चाहिँ पुरा रोएर हुने गरी फाइट पर्दाखेरि डाङ डुङ डाङ डुङ दिन्थेँ कि मैले, त्यही एउटा चाहिँ मजा लाग्छ।
हजुर, किक त निकै खतरा पो हान्नुभयो त बाबाजीले।
हजुर हान्छु म किक सिक त सबै। फुटबल पनि खेल्थेँ म पहिला धेरै राम्रो, अब अहिले त्यति अब कहिलेकाहीँ जान्छु फुटबल खेल्न भाइहरूसँग। अब के गर्ने त।
अनि बाबाजीलाई मैले अघि जम्प हानेको नि देखेँ कुटीबाट, पटबाट तल एकदम उफ्रेर आउनुभयो।
ए हजुर हजुर,
अब त्यो के को लागि उफ्रिनु भयो त्यसरी?
त्यो अहिले के छ भने अलिकति आफूलाई मुटु कमजोर भयो कि नमेरो, कतै केही भयो कि भनेर यसो त्यो समयमा चाहिँ ट्राइङहरू गरिरहनु पर्छ क्या।
स्ट्रङ हुनलाई।
स्ट्रङ हार्ट बनाउनु, मुटुलाई चाहिँ एकदम स्ट्रङ बनाउनुको लागि कतै म पछाडि पो परिरहेको छु कि भनेर क्या। जस्तै अब कुनै अहिलेसम्म पनि म ओल्डमा कतिको छु भनेर हेरिरहेको कि, खास त केही होइन अरू होइन।
किकहरू त धेरै डह्रो देख्थ्यो बाबाजी, पनि दुई चारजना मान्छे त त्यसै ढलाउनुहुन्छ होला जस्तो।
हजुर ए दुई चारजना त ढलाइहाल्छु नि म। दुई चारजनालाई त ढलाउनु त के गाह्रो छ र। हुक यस्तो हुक हान्नुपर्छ नि त,
त्यसलाई के भन्छ बाबाजी?
यसलाई हुक भन्छ, जस्तो यो करङमा हान्छ यो होइन।
हजुर,
अब यसले चाहिँ पुरै तपाईँको अब लाइफै यस्तोमा पऱ्यो भने मान्छेको लाइफ ड्यामेज हुन्छ, त्यस्तो हो।
ए, बाबाजीले पहिला यङ हुँदा चाहिँ
हजुर मैले यङ हुँदा सिकेको थिएँ नि। अब म पहिला यङ हुँदाखेरि ब्ल्याक बेल्टै भनौँ न अब होइन, धेरै चाहिँ उ गरिन्थ्यो। अलि खुट्टा सुट्टा दुखेको छ, त्यही भएर। अरू के छ भन्नुहोस्?
मेरो एकदम ठिक छ बाबाजी, एकदम एक्सर्साइजमा व्यस्त, विभिन्न डर लाग्दा किकहरू देखाउनु भएको छ,
हजुर। के गर्नु अब, यस्तै छ जीवन। अब यसो टाइम पास पनि होस् भनेर।
खतरा जान्थ्यो होला।
ए पुरै ब्रुसली चाहिँ तपाईँको ब्रुसली किकहरू होइन, जस्तै अब कुनै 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 मान्छेहरूलाई चाहिँ अब एकै सर्टमा ढाल्नु पऱ्यो भने गरेर उसलाई चाहिँ यहीँ हानिदिने हो।
ल त
यहाँ दिएपछि त ला हुन्छ त्यसको चाहिँ होइन, पुरा चिउडो सिउडो लापाक्स भएर चाहिँ पुरा ढल्छ क्या हो। मान्छेहरूको त अब छिटो हुनुपर्छ कि, जेसै एकदम त्यो फास्ट हुनुपर्छ। यहाँ सोच्ने बित्तिकै गइहाल्नुपर्छ, नत्र यहाँ सोचेर गएन भने फास्ट हुँदैन के केही कुराहरू पनि। अनि भन्नुहोस् अरू के छ?
एकदम ठिक छ। ब्रुसली किक भनेको एकदम डेन्जर किक हो क्या बाबाजी?
यो ब्रुसली मार्सल आर्ट्सको किङ हो होइन। अब उहाँलाई चाहिँ हामीले चाहिँ अब जहाँ हुनुहुन्छ उहाँ अब अहिले बितिसक्नु कैयौँ वर्ष भइसक्यो होइन, त्यही पनि उहाँलाई चाहिँ धेरै मान्नुपर्छ। देश मार्सल आर्ट्स स्पोर्ट्सको चाहिँ टप्स भनौँ, उहाँलाई किङ अफ the sports हुनुहुन्छ उहाँ चाहिँ। त्यही उहाँको चाहिँ किन त्यस्तो लाग्छ भनेदेखि मलाई त्यो जसले ब्रुसलीको चाहिँ अध्ययन गर्छ त्यसमा चाहिँ मुटुहरू दह्रो बनाउने, त्यसको डरहरू हराउने त्यस्तो हुन्छ।
ल बाबाजी, हजुर चाहिँ एकदम किक सिक देखाउनु भयो।
हजुर हजुर
र यो जवानीमा भनौँ न किकले मान्छेहरू कतिवटा जति ढाल्नुभयो?
हजुर। ए ढलिहाल्छ नि अब यङमा त कति कति नि अब कुरै छ नि, भुवाक भुक जाने होइन। किक भएपछि त अब मान्छे त कति कति नि, अब कतिले हान्यो कति उ गर्यो। यङमा त जसको पनि भइहाल्छ नि, अब बुढेसकाल लाएर पनि नभए त। तर स्पोर्ट्स चाहिँ हराउनु भएन, आफ्नो स्पोर्ट्स भनेको चिज चाहिँ जहाँ पनि राखिरहनुपर्छ, स्टिल बडी हुन्छ
होइन तपाईँलाई अब बाबाजी बुढेसकाल भन्न मिल्दैन, यङ भन्दा पनि डेन्जर गर्नुभएको छ।
हो र।
ल
अलिअलि एक्सर्साइज गरिरहनुपर्छ, नत्र त फेरि बडी सडी लाग्राको भएर हुन्छ नि त, फेरि लाइफ ड्यामेज हुन्छ क्या।
एकदम कसैलाई केही गर्न जाने कि जस्तो तयारीमा छ तपाईँको?
हजुर हजुर।
तयारी त होइन
त्यस्तो तयारी त होइन। अब यो मेरो चाहिँ पहिला पहिलाको जस्तो अलिअलि सम्झिरहेको कि यसो टाइम पास पनि हुन्छ, अनि त्यही भएर अब तपाईँको यो कम्फूहरू हो। The tigers हो यो। अब स्नेक पोजिसन हो। यस्तो जान्छ कि यो चाहिँ तपाईँको स्नेक पोजिसन हो र मङ्कीहरू हुन्छ। अब ज्याकी च्याङ पनि एउटा मार्सल आर्ट्स अहिले किङै भएको छन् उनी पनि, त्यो उहाँको पनि धेरै राम्रो छ। ब्यान्डिङ हुनुपर्छ जिउहरू सबै। तपाईँको यो शरीरहरू चाहिँ अलिक चलिरहनु नै पर्छ क्या, किनभने व्यायाम स्यायाम गरिरह्यो भने राम्रो हुन्छ। अलिकति तपाईँको शरीर चलेन भने लाइफ ड्यामेज हुन्छ मान्छेको, त्यस कारणले अलि यस्तो On the please.
बाबाजी, यसलाई के पोजिसन भन्छ?
हजुर, यसलाई चाहिँ यो मङ्की स्याडो भन्छ यसलाई चाहिँ।
हजुर
यो मङ्की स्याडोमा चाहिँ यस्तै हुन्छ, तपाईँको यिनीहरूहरू हुन्छन् सर्नी जस्तो। अब कुनै पनि मान्छे तपाईँ यो पोजिसनमा बस्नुभयो भने उसले ढलाउन सक्दैन। यो मा दह्रो हुन्छ, यो दह्रो हुन्छ। कतैबाट हान्न लाग्यो भनेदेखि तपाईँले आफूलाई सेभ गर्न सक्नुहुन्छ। That is martial arts on the very important every guys, every man, every अब के भन्छ सब अल पिपुलहरूको लागि चाहिँ the most important martial arts हो। यदि तपाईँहरू पनि दाजुभाइहरू कोही आफ्नो जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने मार्सल आर्ट्स तपाईँहरूले सिक्नुपर्ने जरुरी छ र तपाईँको नानीहरूलाई पनि सेफको लागि मार्सल आर्ट्स जरुरी छ जस्तो मलाई लाग्छ। अब यति बेला तपाईँले लिइहाल्नुभयो। यो मार्सल आर्ट्सले गर्दाखेरि मान्छेको नसा नसा ब्रेन टेक केयर अनि क्लेभर गर्छ यसले। यस्तै छ, अरू के गर्नु। चिसो छ, दिनचर्या बेस्ट भएर गइरहेछ, राम्रै छ। अब नराम्रो त के नै भन्नु र होइन, जीवनमा राम्रै हुन्छ। अब यसो विचार गर्दा जताततै ड्यामेजै छ, आफ्नो पनि ड्यामेज छ, वाइफ ड्यामेज छ, उता प्रेमको ड्यामेज हो सबै होइन। आयै छ, अब फाँको हो सबै, रैला हो, संसार हो यो, यस्तै छ। के हुनु, जीवनमा त हिँडी नै रहेको छु, डुली नै रहेको छु, पुरा इटिङ दिएर फेरि स्लिपिङ दिएर सेन्टी फ्ल्याट हुने गरी सुति नै रहेको छु। ठिक छ।
बाबाजी, कता कता बाबाजीलाई त प्रेममा पागल पनि भन्न थाले नि, बाबाजीलाई त एकदम प्रेमले अहिले पागल बनाइसक्यो भन्ने सुनिन्छ, के साँचो हो यो?
हजुर। ए प्रेममा पागल त अब मानव त हुन्छ नै, तर म त्यस्तो पागल चाहिँ होइन। तर म चाहिँ भित्री मनको पागल चाहिँ छु क्या, किन मायाको पागल हो म। अरू प्रेम भनेको चिज माया नै हो, तर भए तापनि अरूको जस्तो पागल चाहिँ होइन। मतलब अब सोचिरहने भएको भएर त्यसो भन्यो होला सायद, त्यस्तो हुन्छ। अलिक डिफ्रेन्स टाइपको देख्छ नि त मलाई अहिले।
बाबाजी, तपाईँ पहिला त एलोन हुनुहुन्थ्यो होइन, बिचमा सम्बन्धमा बाँधिनु भयो।
हजुर हजुर।
माया भन्ने चिज के रहेछ त्यस्तो?
माया भन्ने चिज बहुत राम्रो चिज पनि हो। यसलाई त पहिला प्रायोरिटी नै दिने, मायापछि नराम्रो भन्ने भने त सबै रिसाउँछन् पनि होला, ए होइन के कुरा गर्छ भन्दा। तर माया भनेको एकदम यस्तो चिज हो, तर मायामा गएर गहिराइमा डुब्नु सक्यो भने मात्रै त्यो माया हुन्छ, नत्र यदि गहिराइमा डुबी नसके मोती नलिई नफर्क भनेकै छ होइन। त्यसै गहिराइमा डुब्नुपर्छ, इन्ट्रेस्टिङ आनन्द त्यसमा हुन्छ। अन्त माया भनेको त्यो चिज हो।
मायाले मान्छेलाई कतिसम्म चाहिँ अथवा केसम्म गर्दो रहेछ?
मायाले जो मान्छेको मुटुमा कन्ट्रोलर छैन होइन, अब त्यो लास्टै फिदा हुन्छ र त्यो पागल हुन्छ, जसको उसको ड्रेसअपदेखि लिएर हरेक कुराहरू चाहिँ उसको चाहिँ अब के भनौँ, अब त्यस्तै देख्नु भएको छ पागलहरू कतिपय होइन, त्यस्तो हुन्छ मायामा। अब मायामा एउटा यस्तो हुन्छ, निष्ठुर भएर चाहिँ त्यो काम छैन। माया साँचो हुनुपर्छ, as the true is the love, त्यो चाहिँ हुनुपर्छ। जसको म मुटुमा पनि त्यो चाहिँ म यही भन्छु, माया गर्नुपर्छ।
भनिन्छ नि माया गर्दाखेरि सुरु सुरुमा म तिम्रो लागि आकाशको तारा पनि झारिदिन्छु।
हजुर। यस, माया, म तिमीलाई धेरै माया गर्छु। फेरि के भन्छ कोही कोही बोयफ्रेन्ड र गर्लफ्रेन्ड क्या, टक अँगालो हालेपछि म तिमीलाई धेरै माया गर्छु, म तिमी बिना बाँच्न सक्दिनँ। तर के गर्नु, भरे त के को बाँच्न नसक्नु नि। एउटा बुढोलाई मैले दिएको क्या, ओ तपाईँ त जवानीमा त खुब माया गर्नुहुन्थ्यो होला आफ्नो बुढीलाई भनेर मैले सोधेँ क्या। बुढीलाई चाहिँ चितामा ल्याएको थियो होइन, अनि धेरै माया गर्थेँ, जिन्दगी तिमी मरे म पनि मरौँला भनेर भनेको थियो नि होइन, भनेर भनेको त के दिइरहेको छ भनेर, कहाँ मर्नुहुन्छ नि, ए मऱ्यो नि, ए ऊ पो मरेन, म मर्ने हो त, पहिला त कसम खानु भएको थियो त, यही हो त कसम भनेर भने, माया भनेर भने एकछिन बुढो चाहिँ फ्ल्याट भयो क्या। त मायामा कति झुट्टा पनि हुन्छन्, कति सच्चा हुन्छन्, तर जसले माया गरेको छ त्यसले ट्रुली लभ गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
बाबाजी, पहिला त के थियो भन्दा माया अथवा जब सम्बन्ध गाँसिसकेपछि सती जाने चलन थियो, त्यतिखेर चाहिँ साँचो माया हो कि होइन भनेर देखिन्थ्यो।
हजुर। हजुर,
अहिले त साँचो माया भनेर कसरी छुट्याउनु?
अब अहिले साँचो माया भनेर छुट्याउनु भनेको एउटा जो आज बिहा भयो अथवा प्रेम गर्यो उसको लागि चाहिँ जिउ ज्यान धन सबै नै ऊप्रति अर्पण गर्नु सक्यो भने त्यस्तो चाहिँ माया राम्रो हो। तर आजभोलिको माया दो दिन का है कुछ भी नहीं है भने जस्तै हो। आजभोलिको माया त यहाँ दिने मोबाइलमा यहाँ के छ कहाँ छ तिमी, म यहाँ छु नि त हौ, पुरा के बोर भइरहेको छ तिमी आऊ त कहाँ छौ, ल म आउँदैछु भन्यो, ऊ दौडा दौड गर्छ माया। अनि भोलि पर्सि भोलि उसको एफआई डबल पुग्दैन होइन, अनि के को माया फेरि अर्कोतिर फेरि यहाँ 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 दिइरहने कि होइन। अब केटा पनि त्यस्तै, केटीहरू पनि त्यस्तै, अब पुरै भनौँ न अब लाइफै ड्यामेज हुने गरी गर्छन् प्रेम। अब एउटाले 12-13वटा प्रेम गर्छन् आजभोलि, मैले देखेको छु धेरै ठाउँमा। अब the change प्रेम भनेको त्यो हुनु नपर्ने कुराहरू भएर गइरहेको छ, त्यो चाहिँ अचम्म लाग्छ। एउटाले एउटालाई साथ दियो भने सायद यो हाम्रो नेपालमा पनि एउटा शान्तिपूर्ण देश हो, मायाको देश हो होइन, त्यो चाहिँ हुनुपर्ने। तर अब त्यो हुँदैन। अब यो अर्कै कस्तो माया कस्तो माया, माया त माया के को माया भने जस्तो भयो।
के भनिन्छ भन्दा अहिले साँचो माया भन्दा पनि धन सम्पत्तिलाई माया गरिन्छ भन्ने देखिन्छ प्राय, होइन?
यो चाहिँ रियल भनेदेखि सबैभन्दा ठुलो के छ भनेदेखि सम्पत्ति देऊ, त्यो देऊ, यो देऊ, त्यो देऊ, त्योसँग हुँदैन रहेछ क्या।
देखिएको नि छ। हजुर
जुन बेला पति चाहिने बेलामा नै पति भएन भनेदेखि त्यो मन बहलेर जाने, जुन बेला स्वास्नी हुँदैन, स्वास्नी टाढा छे भनेदेखि त्यो पनि पग्लेर जाने छुट्टै। अब यो प्रकृतिको then हो होइन। अब सबैको चाहिँ अब यही हुन्छ, अब बुढा छैन भनेदेखि अब खाने पिउनु त खान्छ, खाएपछि त अब उसको त हरेक शरीरले मागेको चिजहरू त माग्छ नि, तर के गर्ने अब विवश बाध्यता पनि हुनसक्छ कुनैलाई, कुनै चाहिँ इन्जोय मात्रै गर्ने, गाँड खगाउ गर्ने, अब हिँड्न जाने, उहाँ जाने यहाँ जाने, विभिन्न दिने होइन। अनि बुढा चाहिँ पुरा कमाएर पठाइदिने, गाँड साँड मस्ती दिएर होइन, मेरो बुढी सलिड छ भने त के को सलिड हुने, अर्कोतिर या मोडेर बाइकमा ढुनु नुनु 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 दिइरह हुने होइन, बबाल बबाल होइन। अब कोही चाहिँ स्त्री जाति नै हुन्छन् आफ्नो स्वास्नी होइन, मजाले बसिरहेको हुन्छ। अब बुढो चाहिँ अर्कोतिर ट्याँ दिएर होइन अर्कोतिर ग भनेर आउँछ होइन। अब यो जीवनै यस्तो छ क्या, तर प्रायः जस्तो त हुँदैनन्, प्रायः जस्तोमा पनि हुन्छन् यस्तै क्या, सबैमा त नहोला, प्रायः जस्तोमा चाहिँ हुन्छन्। बाँस रोपे झैँ हुनुपर्छ, बाँसको जरा फिजिएको झैँ हुनु पर्यो, त्यसले जमिन ढाक्दै जान्छ।
हजुर।
हाम्रो बाउबाजेले बसे बाँस जग्गामा नरोप बित्ता नाप्छ भन्छ अरे के, उसले बित्ता नाप्दै जाने। अब यहाँ बाँस रोपे पनि उहाँसम्म फैलेर सब अर्काको जग्गा पनि आफ्नै बनाउन सकिन्थ्यो अरे ऊ बेलामा क्या। त यस्तै भएर बित्ता नाप्ने हुनु पर्यो। बाँसको जरा जस्तो फिजिएर माया एकपछि अर्को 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 गाँस्दै जानु पर्यो होइन। त्यो माया जटिल अनि धेरै राम्रो हुन्छ। तर अब अहिलेको माया त कस्तो भने वन झारको जस्तो लाग्छ मलाई पनि होइन। वनमा र स्वाट उखाल्यो एउटै जरा हुन्छ सिद्धियो, अर्को केही पनि छैन माया, त्यस्तो हुन्छ। बाँसको त एउटा उखाल्यो अनि अर्को आउँछ नि। हो, that is truly त्यस्तो चाहिँ भयो भनेदेखि राम्रो, लोभचाटमा नपर्ने, यताउतिमा नपर्ने, आफ्नो इज्जतमा आफ्नो मान मर्यादामा जो व्यक्ति कोही कोही व्यक्ति बस्छन् भने त्यो चाहिँ माया बाँसको जस्तो हुन्छ अरे क्या। र एउटा कुरा के गरेको छ भनेदेखि यो हाम्रो नेपालमा जसले सिन्दुर पहिरेको छ त भने त्यो सिन्दुर चाहिँ उसले इमान्दारी टाइपले राख्ने, जसले पहिराएको छ सिन्दुर उसले पनि राम्रोसँग आफ्नो अर्धाङ्गिनीलाई राख्ने। यसो गर्नाले गर्दाखेरि मन एकपछि माया मुठाप उसँग उसँग नगर्ने, उसलाई सरल माया नै दिइरहने, सधैँभरि उसको आवश्यकता आपूर्तिहरू पुरा गर्ने। त्यस्तो हुँदै गयो भने सायद हाम्रो नेपालमा पनि माया भन्ने चिनिन्छ, जस्तो हाम्रो बाउबाजेहरूले गर्छन् होइन। अब अहिलेसम्म एउटै पोती भनेर बस्छन्, बेलुका आएर बुढो ल ड्याङ हानिदिँदाखेरि पनि बुढी चाहिँ सहारे बसेको हुन्छ होइन। र ती पुर्खाका मान्छेहरू नै हुन् हामी पनि होइन। र अब अहिलेको मान्छे चाहिँ सहँदैन, but why I don't know, त्यो चाहिँ म पनि भन्न सक्दिनँ, किनभनेदेखि द्याट्स अब न्यू जेनेरेसन्स